स्थलहरू, ठाउँहरू भ्रमण गर्ने क्रममा आज हामी आइपुगेका छौँ कानाको सहरमा। र काना सहर भन्न साथ तपाईँलाई के को सम्झना आउँछ भन्नुहोस् त? पक्कै पनि येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरानमा पहिलोचोटि गर्नुभएको आश्चर्य कर्म, जहाँ चाहिँ येशू ख्रीष्टले दाखरसलाई अथवा पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। आज हामी यो चर्च छ, यहाँ अहिले चाहिँ चर्च छ र यो त्यही ठाउँ हो जहाँ येशूले पहिलोचोटि पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। यूहन्ना 2 अध्यायमा तपाईँले हेर्नुभयो भने यो घटनाको विवरण देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ नासरतबाट लगभग 7-8 किलोमिटरको दूरीमा छ। अब हामी चाहिँ महत्त्वपूर्ण ठाउँमा आएका छौँ जहाँ चाहिँ आफ्नो मिसनको पहिलो सेवकाई सुरु गर्नुभन्दा अगाडिको येशू ख्रीष्टले चाहिँ पहिलो यहाँनिर चाहिँ आश्चर्य कर्म गर्नुभएको, अनि त्यो विवरण चाहिँ यूहन्नाको पुस्तकमा मात्र हामी पाउन सक्छौँ। म तपाईँको लागि पढेर सुनाउनेछु। तपाईँले चाहिँ कुमारजी हाम्रो क्यामराम्यानलाई चाहिँ चर्च पनि देखाइदिनुहुनेछ। यूहन्ना 2 अध्यायमा यो घटनाको बारेमा लेखिएको छ। काना नगरमा विवाह उत्सव, यो उत्सव मनाउने साँच्चै नै समय थियो। अनि येशू ख्रीष्ट चाहिँ आफ्नो आमासँग, आफ्नो परिवारसँग चाहिँ विवाह भोजमा यस ठाउँमा आउनुभएको थियो। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। जब दाखमद्य सिद्धियो, किनभने एउटा विवाहमा दाखमद्य हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा मानिन्छ र जब यहाँ चाहिँ विशेष गरेर एकदमै दाखमद्य चाहिँ विवाहमा दिने गरिन्छ। अनि जब येशू ख्रीष्टको आमाले देखिन् कि दाखमद्य सकिएको अवस्थामा देखिसकेपछि उनले चाहिँ येशू ख्रीष्टलाई भनिन्, उहाँहरूसँग दाखमद्य छैन। त्यसपछि चाहिँ येशूले चार पदमा के भन्नुभयो भने, येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अनि येशू ख्रीष्टले बताउनु खोज्नु भएको कुरा चाहिँ, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, किनभने मेरो समय अझसम्म आएको छैन। अब यहाँनिर बाहिर चर्च पनि छ है, हामी देख्छौँ। उहाँकी आमाले चाकरहरूलाई भन्नुभयो, अनि यहाँनिर चाहिँ मरियमको विश्वास चाहिँ हामी देख्न सक्छौँ। मरियमले चाहिँ आज्ञा गरिन् चाकरहरूलाई। त्यसपछि चाहिँ यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। 100 लिटर जति अटाउने ढुङ्गाका 6वटा घ्याम्पा थिए, जसको मतलब 600 लिटर अटाउने भन्ने हुन्छ। र हामीले भित्र देख्यौँ कि हामीले भित्र गएर पनि हेऱ्यौँ, त्यहाँ मुनि चाहिँ यो चर्चको भित्र चाहिँ अन्डरग्राउन्ड छ, जहाँ चाहिँ टुक्रा टुक्रा पहिलाका त्यो बेला येशू ख्रीष्टको समयमा भएका घरहरू अनि त्यो विवाह भोजमा प्रयोग भएका घरहरू चाहिँ यहाँ देख्न सक्छौँ। त्यहाँनिर चाहिँ ढुङ्गाको घ्याम्पाहरू पनि, त्यो घ्याम्पाहरूमा भर भनेर येशूले भन्नुभयो। अनि उहाँले अलिकति उगाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई पनि थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ।
विवाह मण्डप छ।
उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। हामी अझ यता बाहिर पनि भ्रमण गर्नेछौँ, यता पनि भ्रमण गर्ने ठाउँ छ। विवाह मण्डप छ, यता चाहिँ विवाहको मण्डप छ। काना सहरमा हामी येशू ख्रीष्टले गर्नुभएको पहिलो आश्चर्य कर्म, जहाँ चाहिँ येशूले पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो, त्यो ठाउँमा भ्रमण गरिरहेका छौँ। अब इजरायलको यो ठाउँ हेर्नु त कस्तो सुन्दर छ। यहाँ हेर्नु त, यहाँ कस्तो राम्रो कागती छ। अब यो पनि के हो, यो हेर्नु त कति राम्रो फल फलिरहेको छ, भोगटे जस्तो छ सानो। यहाँ चाहिँ विवाह मण्डप छ। काना सहरमै हामी घुम्दैछौँ, हरियाली छ, विवाह मण्डप छ यहाँभित्र भन्ने चाहिँ हामीले थाहा गर्यो। हेर्नु न कति लटरम्मै कागती फलाएको छ है यहाँ चाहिँ। प्राइभेट नो इन्ट्री भन्ने छ। यहाँ चाहिँ विवाहको मण्डप पनि रहेछ।
अगाडिपट्टि अलिकति ठुला बडाहरू बस्ने ठाउँ, त्यता सोफा दुला दुली बस्ने ठाउँ होइन, एउटा नमुना बनाएको छ।
त्यो बेला यो चाहिँ अहिले यहाँ हामी जुन ठाउँमा छौँ त्यो बेलाको नमुना रहेछ। यो चाहिँ यस्तो अगाडि बेहुला बेहुली राख्ने ठाउँ भयो। यता चाहिँ सोफामा चाहिँ
होइन, त्यहाँ सोफामा त्यो माथि अगाडिपट्टि त्यो बेलाको मुखियाहरू बस्ने ठाउँ।
मुखियाहरू बस्ने ठाउँ।
अहिले एकछिन म बत्ती बालिदिन्छु होला, एकछिन म बत्ती बालिदिन्छु, बालिदिनु।
ए अर्को रुम छ रहेछ नि। र विवाह मण्डप चाहिँ कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो बेला हामी देख्न सक्छौँ।
एकछिन है, म यहाँ बालिदिन्छु।
यहाँ अगाडि चाहिँ चेयरहरू राखेको छ नमुनाको लागि, चेयरहरू राखिएको छ नमुनाको लागि। यो अर्को रहेछ। काना सहरमा घुम्दैछ, काना सहरमा हामी चाहिँ भ्रमण गर्ने क्रममा छौँ र चर्चमा जहाँ यीशु ख्रीष्टले पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो त्यही ठाउँमा हामी हिँडिरहेको छौँ। म तपाईँलाई जैतुनको रुख देखाउँछु है, जैतुनको रुख है यो चाहिँ, हेर्नुहोस् त। अब गमलामा यो कति वर्ष पुरानो होला, यहाँबाट हामी देख्न सक्छौँ। गमलामा जैतुनको रुख यहाँ रोपिएको छ। यो एकदम पुरानो रुख पनि, यहाँ फल्छ पनि यो पक्कै पनि। त्यहाँ लटरम्म, अब त्यहाँनिर लटरम्म कागतीहरू फलिराखेका छन्। ल अब अगाडि बढौँ हामी। हेर्नुहोस् त, यो फल चाहिँ नछुनु भनेको छ है, नछुनु नटिप्नु। कागती पनि छ त्यहाँ। भ्रमण गरिराखेको छ। बाहिर पनि हामी यसरी हेरौँ न बाहिर। बिस्तारै मलाई जहाँसम्म लाग्छ अब यो बन्द हुने समय भइसक्यो। अब यहाँ बाहिर आउनुभयो भने तपाईँले यहाँ के देख्नुहुन्छ त भन्दाखेरि यहाँ हेर्नु है, पुरानो बाटोहरू साह्रै नै राम्रो। काना सहरको पुरानो बाटोहरू हामी अनुमान लगाउन सक्छौँ कि यो बाटोहरूमा येशू ख्रीष्ट हिँड्नुभयो आफ्ना चेलाहरूसँग र येशू ख्रीष्टका चेलाहरू पनि यो ठाउँमा चाहिँ निम्ताइएका थिए भन्ने चाहिँ बाइबलले लेखेको छ। येशू र येशूका चेलाहरू, येशूकी आमा मरियम पनि यो ठाउँमा आउनुभएको थियो।
दर्शकवृन्द, यो एउटा पुरानो चर्च हो, तपाईँ देख्न सक्नुहुन्छ। हामी अहिले काना सहरमा छौँ। काना सहर स्थित येशूले पहिलोपटक आफ्नो सेवा कार्यमा अथवा जीवनकालमा आश्चर्य कर्म गर्नुभएको स्थान हो, जहाँ काना सहरको विवाह भोजमा येशू ख्रीष्टले पानीलाई दाखरसमा, दाखमध्यमा परिणत गर्नुभएको थियो। उहाँको जीवन को पहिलो आश्चर्य कर्म, उहाँले थुप्रै आश्चर्य कर्म गर्नुभयो येशू ख्रीष्टले आफ्नो जीवन समयमा, सेवकाईमा। तर पहिलो आश्चर्य कर्म चाहिँ पानीलाई दाखरसमा परिणत गर्नुभएको, जुन काना सहरको विवाह भोज थियो। यहाँ चर्चभित्र प्रवेश गर्दैछु। यहाँ हजारौँ मानिसहरू एक दिनमा यो भ्रमण गर्न आउँछन् र प्रार्थना गर्छन्। येशू ख्रीष्टले काना सहरमा गर्नुभएको पानीलाई दाखरसमा परिणत गर्नुभएको, दाखमध्यमा परिणत गर्नुभएको ठाउँ भ्रमण गर्न र स्मरण गर्न, बाइबलमा जे पढिएको छ, लेखिएको छ, त्यसलाई अक्षरश हेर्नको लागि, दृश्यावलोकन गर्नको लागि संसारभरिबाट एक दिनमा हजारौँ हजारौँ मानिसहरू, पर्यटकहरूको यहाँ भ्रमण घुइँचो लाग्ने गर्दछ। अहिले चर्चभित्र मानिसहरू यहाँ भ्रमण गर्नको लागि आएका छन् र यहीँभित्र यहाँ चर्च निर्माण गरिएको छ। हेर्नुहोस्, यहाँ हजारौँ मानिसहरू एक दिनमा हेर्न आउने गर्छन्, भ्रमण गर्न आउँछन् र यहाँ चर्च पनि निर्माण भएको छ। यहाँ चर्च हाम्रो यहाँ सुनिल राज लामाजी पनि हुनुहुन्छ, उहाँको अनुभव लिन्छ हामी। सुनिलजी भन्नुहोस्, येशू ख्रीष्टले पहिलो आश्चर्य कर्म गर्नुभएको स्थान काना सहरमा ख्याम्पाहरू पनि हामीले देख्यौँ। काना सहरको विवाह भोजमा येशू ख्रीष्टले आफ्नो जीवनकालको पहिलो आश्चर्य कर्म गर्नुभयो।
जहाँ पनि आशिषित नै हो होइन, आशिष र ऐतिहासिक ठाउँहरू भएको कारण गर्दाखेरि देख्न पाउँदा, त्यो ठाउँमा पाइला टेक्न पाउँदा त को खुसी हुँदैन र, को खुसी हुँदैन र होइन, सबैजना खुसी भइहाल्छ। त्यसमाथि म पनि पर्छु। र त्यो भाँडाहरू अनि आश्चर्य कर्म गर्नुभएको ठाउँहरू देख्दाखेरि परमेश्वरको वचन मनन गरिरहेको छु मैले, म आफैले पनि। र तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अझ परमेश्वरले चाहिँ बिना तत्त्व होइन, अब त्यहाँ केमिकल पनि नहालेर केही पनि नगरिकन पानीलाई चाहिँ दाखरसमा परिवर्तन गर्नुभएको थियो। अनि यस कारणले गर्दाखेरि येशू ख्रीष्टले त पानीलाई दाखरस बनाउनु भएको रहेछ, अनि दाखरस भएपछि त अनि क्रिस्चियनहरू त दाखरस अथवा माफ गर्नुहोस् वाइन खान हुँदो रहेछ होइन, रक्सी खान हुने रहेछ भनेर भन्ने जिज्ञासाहरू पनि छ।
तर त्यो चाहिँ बनाइएको केमिकलहरू हालेर बनाएको, यो चाहिँ येशू ख्रीष्टले चमत्कार गरेको चाहिँ दाखरस हो है, आश्चर्यकर्म गर्नुभएको चाहिँ हो। त्यो चाहिँ केमिकल हालेर यस्तो टाइम राखेर महिना महिनामा राखेर हप्ता दिन राखेर बनाएको वाला चाहिँ होइन। त्यसैले कतिजना जो वाइन खान नछोड्नु हुने, रक्सी पिउन नछोड्नु हुनेहरूलाई चाहिँ ए यसले दाखरस बनाउनु भएको रहेछ, दाखरस खाँदा केही नहुने रहेछ भन्नेहरूको लागि चाहिँ होइन भन्न चाहन्छु। त्यो चाहिँ आश्चर्य कर्म गर्नुभएको यो चाहिँ परमेश्वरले, र परमेश्वरमा कुनै कुरा असम्भव छैन भन्ने कुरा पनि हो। र सुरुवातमै गर्नुभएको आश्चर्य कर्महरू हामीले हेऱ्यौँ, देख्यौँ र तपाईँलाई दिन पर्ने सन्देश चाहिँ त्यही हो। विशेष गरी ए दाखरस बनाउनु भएको रहेछ, हामीले खाँदा पनि केही नहुने रहेछ भनेर चाहिँ होइन। तर दाखरस र जुन हामीले रक्सी भन्छौँ त्यसमा अलिक फरक चाहिँ छ। र त्यो चाहिँ केमिकल हालेर दिन राखेर एक दिन, 7 दिन, महिना दिन, 6 महिना, 6 वर्ष राखेर बनाएकोहरू हुन्छ। अनि तर यो चाहिँ येशू ख्रीष्टले सकेको बेलामा चमत्कार गरिदिनु भएको थियो।
हामीसँग यहाँ सबिन श्रेष्ठजी पनि हुनुहुन्छ, उहाँलाई हामी माइक्रोफोन दिन्छौँ। उहाँले उहाँ स्क्रिनमा सबिनजीले यहाँको बारेमा बताउँदै हुनुहुन्छ। बाइबलमा हामी जे लेखेका लेखिएको थियो, जे पढ्दै आएका छौँ, तपाईँ हामी क्रिस्चियनहरू, येशू ख्रीष्टका अनुयायीहरू, आज हामी त्यसलाई हामी प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ। कृपया गरी सबिनजी।
जय मसीह सम्पूर्ण मण्डली परिवार, फेरि पनि तपाईँहरूको माझमा आज कनान भूमिबाट तपाईँहरूलाई परमेश्वरले उहाँ युवा अवस्था हुँदाखेरि चमत्कार गर्नुभएको, पहिलो चमत्कार गर्नुभएको ठाउँमा तपाईँहरूलाई भ्रमणमा लिएर आएका छौँ। अचम्म र उद्योगको कुरा के छ भन्नाले उहाँले कसैलाई पनि लाजमा पार्नु भएन, किनकि उहाँ जिउँदो परमेश्वर हुनुहुन्थ्यो, 100% मानव हुनुहुन्थ्यो र 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो। र उहाँको आमाले भनेको बोलीको वचनलाई उहाँले काट्नु भएन, किनकि उहाँले त्यो बेलासम्म बप्तिस्मा लिएको थिएन र उहाँले कुनै पनि चमत्कार गर्ने र कुनै पनि स्वर्गबाट आएको कुराहरू देखाउने काम उहाँले गर्नु भएको थिएन। र पनि उहाँले आमाको वचन राख्नको लागि र विवाह परिवारलाई लाज नहोस् भन्नको कारणको लागि उहाँले पानीलाई दाखमतमा परिणत गर्नुभयो र विवाह जुन घरमा विवाह भइरहेको थियो त्यो घरको लाज उहाँले बचाइदिनु भयो। र लाज बचाउने र उहाँले श्रममा पार्न नदिनुको लागि परमेश्वरले हामीहरूलाई सधैँ सुरक्षित राख्नुहुन्छ र उहाँको निगाहमा हामीलाई राख्नुहुन्छ, हामीलाई कहिले पनि लाजमा पार्न दिनुहुन्न भन्ने हामीले आजको यो भूमिबाट थाहा पाउँछौँ। र परमेश्वर हाम्रो लागि आउनुभएको हो है। हामी संसारमा हुने बेलामा हामीले गरेका कुराहरूको नकारात्मक सकारात्मक कुराको प्रतिफल हामीले पाउँथ्यौँ भने यहाँ आएर परमेश्वरले चमत्कार देखाउनु भएको छ र एउटा परिवारलाई लाजबाट बचाउनु भएको छ र उहाँ परमेश्वर हुनुहुन्छ भनेर पहिलो पटक उहाँले पानीलाई दाखमतमा परिणत गर्नुभयो र उहाँ अचम्म र उदेकको हुनुहुन्छ। उहाँले जे पनि गर्नुहुन्छ तुरुन्तै गर्नुहुन्छ, कुनै देर बिना, कुनै पनि समय नलिकन, कुनै पनि टाइम नलिकन उहाँले जुन ठाउँमा गर्नुपर्ने त्यो ठाउँमा सडनली गर्नुहुन्छ। जस्तै तपाईँ हामीले जानेको बुझेका छौँ, 12 वर्षसम्म रगत बगेको स्त्रीलाई त्यो स्त्रीले विश्वास गरेको आधारमा र त्यो स्त्रीले परमेश्वरको लुगा छोएको भरमा निको भएको हामीले सुनेका छौँ। त्यस्तै विवाहको भोजमा र विवाहको परिवारलाई लाजबाट उहाँले बचाउनु भएको छ। र जुन मुखिया थियो त्यो विवाहको, त्यो मुखिया अचम्ममा परेको थियो। त्यो बेलामा मुखियाले भनेको थियो सबै भोजमा पहिलो पटक मिठो खान दिन्छ र बिस्तारै बिस्तारै कम हुँदै जान्छ, मिठापन कम हुँदै जान्छ, तर परमेश्वरको प्रेम अन्तिममा अझै मिठो हुन्छ भनेर त्यहाँ प्रकट गरिएको थियो। र विवाह भोजको मुखियाले पनि भनेको थियो, तपाईँहरूले त कस्तो अचम्मको काम गर्नुभयो, विवाहको अन्तिममा यस्तो मिठो दाखरस तपाईँहरूले निकाल्नुभयो, ल्याउनुभयो, खान दिनुभयो भनेर भनेको थियो। त्यसै कारणले तपाईँको जीवनमा हिजो के भयो, अस्ति के भयो हामीलाई केही थाहा छैन, तर परमेश्वरले अब आउने जीवनमा हामीलाई मिठास भरिदिनुहुन्छ, शीतलता भरिदिनुहुन्छ, शान्त भरिदिनुहुन्छ र चङ्गाई दिनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस् र परमेश्वरमा भर पर्नुहोस्। परमेश्वरले सदा तपाईँलाई खुसी र आनन्दित राख्नुहुन्छ। जय मसीह।
दर्शकवृन्द, हामी फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामी अत्यन्तै ऐतिहासिक स्थानमा छौँ। यो अर्को ऐतिहासिक स्थल हो।
जहाँ येशू ख्रीष्टले आफ्नो सेवा कार्यको पहिलो आश्चर्यकर्म गर्नुभएको थियो। त्यो आश्चर्यकर्म यही स्थानमा, ठ्याक्कै टिपिकली यही स्थान हो। काना सहरको विवाह भोजमा येशू ख्रीष्टले पानीलाई दाखमद्यमा परिणत गर्नुभयो। यसको मतलब के हुन सक्छ भने प्रतीकात्मक रूपमा येशू ख्रीष्टमा कुनै कुरा पनि असम्भव छैन। उहाँले परिस्थिति अनुरूप उहाँले चाहिने कुरा जे पनि गर्न सक्नुहुन्छ। परिस्थितिलाई आफ्नो आफ्नो शक्तिमा राख्न सक्नुहुन्छ, आफ्नो अनुकूल पार्न सक्नुहुन्छ। उहाँले थुप्रै कुरा आश्चर्यकर्म गर्नुभयो, तर पहिलो आश्चर्यकर्म उहाँको जीवनको, उहाँको सेवकाईको यही ठाउँ थियो। अघि हामी भित्र भ्रमण गरेर हामीले देखायौँ। येशू ख्रीष्टले आफ्नो सेवकाईको क्रममा यो काना सहरको विवाह भोजमा पहिलो पटक आश्चर्यकर्म गर्नुभएको ठाउँ येशू ख्रीष्टले जब विवाह भोज हुँदै थियो त्यहाँ दाखरस दाखमद्य सकियो अनि मरियमले म के गरौँ भनेर येशू ख्रीष्टलाई सोद्धाखेरि येशू ख्रीष्टले पानीलाई, त्यहाँ भएको पानीलाई दाख मध्येमा परिणत गरिदिनु भयो। अनि त्यो चाहिँ पहिलो आश्चर्यकर्म थियो। थुप्रै आश्चर्यकर्म उहाँले गर्नुभयो, गर्न सक्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। र उहाँको जीवनको त्यो यौन अवस्था, त्यो यङ एजमा उहाँले एकदमै आश्चर्यकर्म गर्नुभएको पहिलो ठाउँ यही स्थान हो, यही ठाउँ हो, यही भूमि हो, यही जमिन हो जहाँ येशू ख्रीष्टले आफ्नो सेवकाईको पहिलो आश्चर्यकर्म गर्नुभएको थियो। मैले बारम्बार यो शब्द गरिराखेको छु, काना सहर हो। काना सहरबाट हामी लाइभ गरिराखेका छौँ। काना सहरको विवाह भोजमा येशू ख्रीष्टले पानीलाई दाखरसमा परिणत गर्नुभएको थियो। अनि यसले के पनि अर्को अर्थ के पनि दिन सक्छ भने हामीले साङ्केतिक रूपमा, बिम्बात्मक रूपमा हामीले के लिन सक्छौँ भने त्यो पानी वास्तवमा पानी चाहिँ अब एउटा जीवनको पानी, अर्को हामीले देखिने भौतिक रूपमा हामीले पिउने पानी, पानी बिना मानिस बाँच्न सक्दैन। तर पानीलाई चाहिँ उहाँले एउटा अर्को टेस्ट दिनुभयो कि त्यो चाहिँ दाखरस हो। दाखरस हामी नखाए पनि बाँच्छौँ, तर पानी चाहिँ हामी नखाएर बाँच्न सक्दैनौँ। त्यो पानीलाई येशू ख्रीष्टले दाखरसमा परिणत गर्नुभयो। त्यसको मतलब उहाँले एउटा केसलाई अर्को टेस्टमा परिवर्तन गरिदिनु भयो। कुनै त्यसलाई प्रशोधन गर्नु भएन, कुनै कारखानामा लिएर त्यसलाई प्रोसेस गरिएन, तर सेकेन्डमै उहाँले त्यो आश्चर्य कर्म गर्न सक्नुभयो। येशू ख्रीष्ट त्यो गर्न सक्ने सक्षम, त्यो गर्न सक्ने आश्चर्य कर्म गर्न सक्ने उहाँमा त्यो शक्ति थियो, शक्ति छ। त्यो शक्ति उहाँले त्यो विवाह भोजमा सबै मानिसहरूलाई देखाउनु भयो। सबै मानिसहरू छक्क परे र परमेश्वरको येशू ख्रीष्टको शक्ति देखेर उनीहरू अचम्मित भए, ओहो भन्ने कुरा सबैलाई भयो। यहाँ एक दिनमा हजारौं मानिसहरू, पर्यटकहरू यो ठाउँमा, यो स्थानमा भ्रमण गर्न आउँछन्। येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुभएको, काना सहरको विवाह भोजमा आश्चर्य कर्म गर्नुभएको, जुन पानीलाई दाखरसमा परिणत गर्नुभयो, ठ्याक्कै यो चाहिँ होइन, यसको घरको पछाडि यसको अन्डरग्राउन्डमा मुनि ती घ्याम्पाहरू, सबै घ्याम्पाहरू राखिएको छ, अहिले पनि सुरक्षित राखिएको छ। प्राचीन समयमा हजारौं वर्ष पुरानो त्यतिखेरको त्यो प्रमाणलाई अहिले पनि जस्ताको तस्तै राखिएको छ। प्राचीन कुराहरू हेर्नुहोस् त, यो एउटा किंवदन्ती, एउटा प्राचीन भनाइ, एउटा कथा मात्र होइन, दन्ते कथा होइन, त्यो रियल इतिहास हो। इतिहास चाहिँ एउटा मात्रै हुन्छ। इतिहासलाई बङ्ग्याउनु हुँदैन, इतिहास बाँगिन सक्छ, यो हराउन सक्छ भनेर यहाँको सरकारले यो ऐतिहासिक स्थललाई प्रिजर्भ गरेर, संरक्षण गरेर राखेको छ। त्यसको निम्ति जस फलस्वरूप आज तपाईँ हामीले यहाँ देख्न पाएका छौँ, हेर्न पाएका छौँ, भ्रमण गर्न पाएका छौँ। अब केही दिन हामी फेरि अझै अन्य अन्य स्थलमा गएर यस्तै बाइबलका ऐतिहासिक स्थल जहाँ येशू ख्रीष्ट, उहाँको सेवकाई र उहाँका सेवकाईसँग सम्बन्धित बाल्य अवस्थादेखि उहाँले गर्नुभएका आश्चर्यकर्महरू र बाइबलका पात्रहरूका बारेमा हामीले विभिन्न स्थानमा गएर एक्सप्लोर गरिराखेका छौँ। तपाईँले हेरिराख्नु भएको छ, तपाईँ आशिषित भइराख्नु भएको छ। यो प्रतिज्ञाको भूमिबाट, कनान देशबाट, दुध र मह बग्ने देशबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रा कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको लागि। र हाम्रो युट्युब च्यानल उपहार अनलाइन टिभी युट्युब च्यानलमा पनि जान सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। क्यामेरामा सुनराज लामासँगै कुमार सिंह विश्व यतिखेर काना सहरबाट म बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।